महालक्ष्मी धन धान्य, धन वर्षा, धन वृष्टि, सुलभ मणि योजना, समुन्नति योजना, धनपति योजना, ज्योति धन लाभ, अमृत श्री योजना। नमस्ते साथीहरू, आज यो भिडियोको माध्यमबाट म तपाईलाई यस्तो प्लानको बारेमा, यस्तो योजनाको बारेमा जानकारी दिने गइरहेको छु। सायद कसैले यो जानकारीको बारेमा तपाईलाई खुलासा गर्ला। म रियल खुलासा गर्नेवाला छु यस्तो प्लानको बारेमा। और यो प्लान नेपालमा कुनै एउटा दुईटा जीवन बीमा कम्पनीमा होइन, हरेक जीवन बीमा कम्पनीमा यो प्लान छ, हरेक जीवन बीमा कम्पनीमा, तर नाम चाहिँ फरक फरक छ। कुनै जीवन बीमा कम्पनीमा यसको नाम धन्य धान्य योजना राखेको छ, कुनै जीवन बीमा कम्पनीमा यसको नाम धन वर्षा योजना राखेको छ, कसैले धन वृष्टि नाम राखेको छ, कसैले यो प्लानको नाम समुन्नति योजना नाम राखेको छ, कसैले धन लाभ योजना नाम राखेको छ। साथीहरू, नाम फरक फरक छ तर काम एउटै छ। र मोटामोटी यो प्लानलाई हामी मनी ब्याक प्लान भन्न सक्छौँ। मनी ब्याक प्लान, धन फिर्ता योजना, यो यस्तो प्लान हो साथीहरू। मानौ यो योजना अन्तर्गत कसैले जीवन बीमा गराउँछ नि र जीवन बीमा कम्पनीले आफ्नो टर्म एन्ड कन्डिसन अनुसार त्यो बिमितलाई बीमाङ्क बराबरको केही रकम प्रतिशतको रूपमा उहाँलाई रिटर्न गर्नुहुन्छ। मानौ कसैले 10 लाखको जीवन बीमा गरायो र त्यो जीवन बीमा कम्पनीमा हरेक वर्ष वर्ष रकम फिर्ता गर्ने व्यवस्था छ भने त्यो हरेक वर्ष वर्ष बीमाङ्कको 5% त्यो बिमितले प्राप्त गर्छ। मानौ कुनै जीवन बीमा कम्पनीले वार्षिक 5% दिने व्यवस्था गरेको छ मनी ब्याक अन्तर्गत। कुनै ग्राहकले 10 लाखको जीवन बीमा गरायो, त्यो ग्राहकले हरेक वर्ष वर्ष जबसम्म जीवन बीमाको अवधि छ हरेक वर्ष वर्ष 10 लाखको 5% 50,000 रुपियाँ प्राप्त गर्नुहुन्छ। र कुनै क्लाइन्टले 50 लाखको जीवन बीमा गरायो भने त्यो क्लाइन्टले हरेक वर्ष वर्ष 50 लाखको 5% 2,50,000 रुपियाँ प्राप्त गर्नुहुन्छ। र कुनै जीवन बीमा कम्पनीले हरेक 4-4 वर्षमा या 5-5 वर्षमा बीमाको 20% रकम फिर्ता गर्नुहुन्छ। मानौ कुनै ग्राहकले धन फिर्ता योजना अन्तर्गत मनी ब्याक प्लान अन्तर्गत 10 लाखको जीवन बीमा गरायो भने त 10 लाखको 20% कति हुन्छ साथीहरू? 2 लाख। त्यो ग्राहकले हरेक 4-4 वर्षमा 2 लाख रुपियाँ प्राप्त गर्छ। या कसैले 50 लाखको जीवन बीमा गराएको छ भने त्यो ग्राहकले हरेक 4-4 वर्षमा 10 लाख रुपियाँ प्राप्त गर्नुहुन्छ 20% दरले। र कुनै जीवन बीमा कम्पनीले हरेक 4-4 वर्ष या 5-5 वर्ष 25% रकम फिर्ता गर्नुहुन्छ। मानौ कसैले 10 लाख को जीवन बीमा गराएको छ त 10 लाखको 25% कति भयो साथीहरू? 2,50,000। र कसैले 50 लाखको जीवन बीमा गराएको छ भने 50 लाखको 25% हुन्छ 12,50,000। त साथीहरू, यो मनी ब्याक प्लान छ नि, यो मनी ब्याक प्लान जीवन बीमा कम्पनीले आफ्नो टर्म एन्ड कन्डिसन अनुसार ग्राहकलाई बीमाको केही रकम अग्रिम भुक्तानी गर्छ। साथीहरू, एलआईसी नेपाल जीवन बीमा कम्पनीमा धन वृष्टि भन्ने यस्तो योजना छ। यदि यो योजना अन्तर्गत कसैले जीवन बीमा गराएको छ भने त्यो ग्राहकले हरेक 3-3 वर्षमा बिमाको 33% रकम प्राप्त गर्नुहुन्छ। मानौ कसैले 10 लाखको जीवन बीमा गरायो धन वृष्टि योजना अन्तर्गत र त्यो ग्राहकले हरेक 3-3 वर्षमा 3,30,000 रुपियाँ प्राप्त गर्नुहुन्छ। 10 लाखको 33% कति भयो? 3,30,000। र यो योजना अन्तर्गत यदि कसैले 50 लाखको जीवन बीमा गराएको छ भने त्यो ग्राहकले हरेक 3-3 वर्षमा 16,50,000 रुपियाँ प्राप्त गर्नुहुन्छ, 16.5 लाख रुपियाँ। एकदमै एट्र्याक्टिभ योजना हो साथीहरू। यो योजना अन्तर्गत हरेक मानिस लोभिन्छन्, आकर्षित हुन्छन् र यो प्लान अन्तर्गत सबैले आफ्नो जीवन बीमा गराउन चाहन्छन् साथीहरू। तर साथीहरू, आज यो भिडियोको माध्यमबाट म मनी ब्याक प्लानको जुन एउटा यो जुन स्किम चलिरहेछ नि, यो नेपालमा मात्रै होइन, विश्वमा जति पनि लाइफ इन्सुरेन्स कम्पनी छ, हरेक लाइफ इन्सुरेन्स कम्पनीमा यो मनी ब्याक प्लान हुन्छ नि हुन्छ साथीहरू। यस्तो राम्रो प्लान हो कि हरेक 3-3 वर्षमा या 4-4 वर्षमा या 5-5 वर्षमा या 1-1 वर्षमा जीवन बीमा कम्पनीले आफ्नो टर्म एन्ड कन्डिसन अनुसार, आफ्नो नियम अनुसार बिमितलाई बिमाको केही रकम प्रतिशतको रूपमा अग्रिम भुक्तानी गर्नुहुन्छ। साथीहरू, मनी ब्याक प्लान यसमा के हुन्छ म यसको खुलासा गर्नेवाला छु साथीहरू। मनी ब्याक प्लान एउटा यस्तो प्लान हो, यो प्लान अन्तर्गत कसैले पनि बिमा गराउँछ नि, एउटा कुरा यो प्लान अरू प्लान अन्तर्गत एकदमै कस्टली पर्छ, महँगो पर्छ, यसको प्रिमियम एकदम हेभी हुन्छ साथीहरू, प्रिमियम एकदम हेभी हुन्छ। र जबसम्म जीवन बिमाको अवधि छ तबसम्म त्यो क्लाइन्टको सुरक्षा रहन्छ। र यसको जुन जीवन बिमाको अवधि छ, घटीमा 5 वर्ष, बढीमा 20 वर्ष, त्योभन्दा बढी अवधि कसैले लिने पाइँदैन साथीहरू। त मानौ कसैले मनी ब्याक प्लान अन्तर्गत जीवन बिमा गराएको छ र त्यो क्लाइन्टले जीवन बिमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार हरेक 1-1 वर्षमा, हरेक 2-2 वर्षमा, 3-3 वर्षमा, 4-4 वर्षमा या 5-5 वर्षमा क्यासब्याक पाइरहेछ, आफ्नो यानि कि बिमाको केही रकम त्यो ग्राहकले फिर्ता पाइरहेछ, ग्राहक मक्ख छन्, खुसी छन्, विश्वास पनि भइसकेका छन्, जीवन बिमा कम्पनीले रकम दिँदै रहेछन्। त यसमा के हुन्छ, मानौ तपाईले मनी ब्याक प्लान अन्तर्गत बिमा गराउनु भएको छ र जब जीवन बिमाको अवधि पुरा भयो त्यो बेला तपाई यो नसोच्नुहोला कि मैले 50 लाखको जीवन बिमा गराएको छु त जीवन बिमा कम्पनीले मलाई 50 लाख प्लस 50 लाखको बोनस देला, लगभग 1 करोड रुपियाँ जति मलाई देला। त्यति दिँदैन साथीहरू, दिँदैन त्यति, किनकि जीवन बिमा कम्पनीले अग्रिम किस्ताबन्दीको रूपमा तपाईलाई रकम दिँदै आइरहेको थियो, दिइसकेका छन्। त लास्टमा तपाईले गभर्मेन्ट ठुलो रकम कसरी प्राप्त गर्नुहुन्छ, गर्न सक्नुहुन्न तपाई। त लास्टमा के हुन्छ कि बिमाको कति पर्सेन्ट बाँकी छ त्यो पर्सेन्ट प्लस बोनस त्यो मात्रै जोडेर जीवन बिमा कम्पनीले दिन्छ। त्यसपछि जब जीवन बिमाको अवधि समाप्त हुन्छ त्यसपछि तपाईको सुरक्षा पनि समाप्त हुन्छ। र भोलि नि या नेक्स्ट इयर नि या नेक्स्ट मन्थ नि तपाईलाई तल माथि केही भइदियो भने फेरि तपाईको परिवारलाई सुरक्षा कसले दिन्छ? तपाईको सुरक्षाको ग्यारेन्टी कसले लिन्छ? कसैले लिँदैन। र तपाई चाहनुहुन्छ म फेरि बिमा गराउँछु आफ्नो र आफ्नो परिवारको सुरक्षाको लागि। साथीहरू, त्यो बेला तपाई कुनै पनि हालतमा जीवन बिमा गराउन सक्नुहुन्न। तपाईसित रकम हुन सक्छ, म मान्छु, तर तपाई जीवन बिमा गराउन सक्नुहुन्न। किनकि पहिलो कारण छ कि तपाईको उमेर बढिसकेको हुन्छ र उमेर बढेको अवस्थामा प्रिमियम झन् हेभी लाग्छन्, झन् बढी लाग्छन्। तपाई चाहनुहुन्छ कि म हेभी रकम तिरेर बिमा गर्छु, तपाईले सक्नुहुन्न, हरेक ग्राहकले त सक्दैन, हरेक मानिससित त यो क्षमता हुँदैन नि। र अर्को कुरा के छ, मानौ तपाईसित क्षमता छ र त्यो बेला मानौ तपाईलाई कुनै प्रकारको रोग लागिसकेका छन् त त्यो कन्डिसनमा पनि तपाईको जीवन बिमा हुनेवाला छैन। को अवधि रहन्छन् तबसम्म तपाई को सुरक्षाको ग्यारेन्टी जीवन बिमा कम्पनीले लिन्छ। जब जीवन बिमाको अवधि पुरा हुन्छ तपाईको सुरक्षा पनि पुरा हुन्छ, समाप्त हुन्छ। ती यसमा मनी ब्याक प्लानमा ए फाइदा के छ, म फाइदा पनि भनिदिन्छु। मानौ कुनै क्लाइन्टले दुईपल्ट, मानौ कुनै जीवन बिमा कम्पनीले 25% मनी ब्याक गरिरहेछ, त्यो ग्राहकलाई बिमाको 25% फिर्ता गरिरहेछ र त्यो ग्राहकले 25% को दरले दुईचोटि रकम प्राप्त गरिसक्यो। मानौ कसैले 10 लाखको जीवन बिमा गराएको छ त त्यो ग्राहकले 2,50,000, 2,50,000को दरले 5 लाख रुपियाँ उसले प्राप्त गरिसक्यो। या कसैले 50 लाखको बिमा गराएको छ, त्यो ग्राहकले 12.5 लाख, 12.5 लाख, 25 लाख रुपियाँ प्राप्त गरिसक्यो। र त्यसपछि यदि ग्राहकको अकस्मात मृत्यु भयो भने त्यो बेला जीवन बिमा कम्पनीले जुन रकम अलरेडी 50 लाख या 5 लाख रुपियाँ दिएको थियो, सरी 25 लाख, 12.5 लाख, 12.5 लाख, 25 लाख रकम जुन दिइसकेको थियो, 2.5 लाख 2.5 लाख गरेर 5 लाख रकम जुन दिइसकेको थियो त्यो काउन्ट गर्दैन। त्यहाँ चाहिँ फाइदा हुन्छ, उहाँको परिवारलाई त्यो फाइदा हुन्छ। त्यो बेला जीवन बिमा कम्पनीले बिमा अर्थात् बिमितले जतिको जीवन बिमा गराएको छ 10 लाखको या 50 लाखको, त्यो रकम प्लस बोनस जोडेर उहाँको परिवारलाई दिनुहुन्छ। यो फाइदा हुन्छ। दिएको रकमलाई घटाउँदैन जीवन बिमा कम्पनीले, काउन्ट गर्दैन, त्यहाँ चाहिँ बेनिफिट हुन्छ। धन फिर्ता योजनामा जबसम्म जीवन बिमाको अवधि छ तबसम्म तपाईको सुरक्षाको ग्यारेन्टी जीवन बिमा कम्पनीले लिन्छ। त्यसकारण साथीहरू, आज यो भिडियोको माध्यमबाट मैले तपाईलाई मनी ब्याक प्लान अन्तर्गत के के सेवा सुविधा हुँदो रहेछन् र यो प्लान अन्तर्गत के के फेसिलिटी ग्राहकले पाउँदो रहेछन् सम्पूर्ण खुलासा गरिसके। अब तपाईको इच्छा, तपाईमाथि निर्भर छ कि अब तपाई कुन प्लान अन्तर्गत बिमा गराउनुहुन्छ। ओके फ्रेन्ड्स, फेरि भेटौँला, बाई।